एक समय थियो, ऋण लिन बैंकको शाखामा पुग्नु पर्थ्यो, फाइल बोक्नु पर्थ्यो, धितो राख्नु पर्थ्यो, हप्तो उकुर्नु पर्थ्यो। तर अब अवस्था बदलिँदैछ। तपाईँको हातमा रहेको मोबाइल नै ब्याङ्क बनेको छ। मोबाइल बैंकिङ एप खोलेर केही क्लिकमै लाखौँ रुपैयाँसम्म ऋण लिन सक्ने अवस्था आएको छ। न शाखा चाहियो, न कागज, न धितो। बैंकले अब तपाईँको सम्पत्ति होइन, तपाईँको व्यवहार हेर्छ। तपाईँको आम्दानी, खर्च, कारोबार र भुक्तानी बानीको विश्लेषण गरेर एआईले नै ऋणको निर्णय गर्न थालेको छ। नेपालमा फोन लोन जस्ता डिजिटल लेन्डिङ प्लेटफर्म मार्फत 17 अर्ब रुपैयाँभन्दा बढी कर्जा प्रवाह भइसकेको छ। यसले एउटा नयाँ युगको सङ्केत गरिरहेको छ, जहाँ बैंक भवनभित्र होइन, मोबाइलभित्र छ। सायद यही हो, बैंक छैन तर ब्याङ्किङ छ युगको वास्तविक सुरुवात।